विशेष श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तोता रमा भट्टराई। यो कार्यक्रममा हामीले जनतासँग प्रत्यक्ष सरोकार राख्ने सवाल र मुद्दाहरू उठाउँदै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले साँफेबगर नगरपालिकाका नगरप्रमुख कुल बहादुर कुँवरसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँ सर यहाँलाई।
धन्यवाद छ।
केमा व्यस्त हुनुहुन्छ आज?
अहिले अब आजभोलि मात्रै होइन कि हिजोदेखि नै चाहिँ बिजी छौँ।
हजुर।
विकास निर्माण, भेटघाट, धेरै कुराहरू यो बैठकै हुने, कार्यक्रमै हुने हुँदो रहेछ।
हजुर।
बैठकमा भएको कुरा र कार्यक्रमको जे खालको जानकारी प्राप्त हुन्छ त्यसलाई कार्यान्वयनमा नजाँदै फेरि बैठकहरू भइहाल्छ। यस्तो खालको श्रृङ्खला चाहिँ दोहोरिएको छ।
जस्तो यहाँ निर्वाचित भए पनि अब करिब करिब 4 वर्ष पुग्दैछ निर्वाचित भएर नगर प्रमुखको भूमिकामा आउनुभएको। यसमा आफूले चाहिँ चुनावको बेला गरेका घोषणापत्रहरू घोषणामा कति चाहिँ पुरा भएको छ?
केही पुरा भएको छ,
हजुर।
केही पुरा हुने चाहिँ क्रममा छ। खास गरी हामी निर्वाचित भएको बेला हाम्रो जोड नै शिक्षा, सडक, बिजुली, खानेपानीमा थियो। ती केही कामहरू चाहिँ भएका छन्। खास गरी रोजगारी पनि हाम्रो एउटा चाहिँ रोजगारी सिर्जना गर्ने, मान्छेहरूलाई आत्मनिर्भर बनाउने, यहाँ विभिन्न व्यवसायहरू चाहिँ सञ्चालन गर्ने भन्ने पनि हाम्रो चुनाव ताकाको बाचा हो। तर यसमा हामीले पर्याप्त चाहिँ सफलता प्राप्त चाहिँ गर्न सकिरहेका छैनौँ। नगरपालिकामा विभिन्न ढङ्गले 60-70 जना मान्छेको त विभिन्न ढङ्गले चाहिँ रोजगारी भयो। त्यो रोजगारीमा पनि हामीले समावेशी कुरालाई ध्यान दिएका छौँ। यहाँको हाम्रो पछाडि परेको क्षेत्र दलित जनसमुदायलाई पनि हामीले विशेष ढङ्गले चाहिँ प्राथमिकता दिएका छौँ। हाम्रो नियुक्तिमा त्यसले प्राथमिकता पाएको छ, महिलाहरूले पनि पाएको छ। यो नगरको भूगोलको हामीले सन्तुलन मिलाउने पनि प्रयत्न गरेका छौँ। तर यो 60-70 जना मान्छेले छोटो समयको लागि एउटा निम्न पारिसरीमा जागिर पाउने खालको कुरा चाहिँ ठुलो होइन। त्यसैले जागिर धेरै मान्छेको हुन सक्ने कुरा गाह्रो हुन्छ भन्ने हिसाबले हामीले खास गरी पेसा व्यवसायमा मान्छेलाई आकर्षित गर्ने र तालिमहरू दिने, त्यो तालिमबाट मान्छेहरूलाई व्यावसायिक बनाउने भन्ने कुरा पनि हामीले सोच्यौँ। नगरपालिकाले सुरुदेखि नै हामीले पहिलो वर्षदेखि नै कपालदेखि कम्प्युटरसम्मको तालिम दिने खालको कार्यक्रम ल्यायौँ। सुरुदेखि नै हामीले बजेटिङ गर्दै गयौँ, हामीले तालिमहरू पनि दियौँ। तर यी तालिमहरू चाहिँ प्रभावकारी चाहिँ भएका छैनन्। तपाईँहरू जस्तो मिडियाको मान्छे, अरू मान्छेलाई पनि पैसा हामीले यसमा धेरै खर्च गरिरहेका छौँ। तालिमको उपलब्धि के भयो त भन्ने कुरामा धेरै चाहिँ भएको छैन। सवाल कहाँनिर समस्या पऱ्यो भने एकातर्फ मान्छेहरू हामी बेरोजगार भयौँ, हामीले काम गर्न पाएनौँ, हामीले जागिर पाएनौँ भन्ने छ। अर्कोतर्फ हामीले दिएको तालिमबाट रोजगार सिर्जना गर्ने खालको काम भएको छैन। कोभिडको बेलामा पनि धेरै दाजुभाइहरू देश सम्झेर आउनुभयो, मर्नु पर्यो भने आफ्नै देशमा मरौँ, आफ्नै माटोमा मरौँ भन्ने भयो। तर केही समयपछि भोकले मर्नुभन्दा अब रोगले मर्ने भनेर फेरि फिर्ता भएर जानुभयो। एकातर्फ यहाँ खेती बाँझो छ, यो खेती बाँझो भएर खेती लागिरहेको छैन। धेरै पुरुषहरू पनि नगर बाहिर, जिल्ला बाहिर र देश बाहिर हुनुहुन्छ। खेती नलागेको कारणले अहिले जङ्गली जनावरले पनि अप्ठ्यारो पारेर अलिकति लगाइरहेको बाली नालीलाई पनि खाइदिनु भएको कारणले पनि समस्या छ। अर्कोतर्फ खेतीपातीमा काम गर्ने मान्छे पाइएको छैन, बजार क्षेत्र छ। अब हामी यहाँ गहुँ धान लगाउँछौँ जो 4-5 महिनामा फल्ने बाली हो। तरकारी बाहिर जिल्लाको र पऱ्यो भने विदेशकै भारतबाट आयात गरिएकै तरकारी खान्छौँ। र अर्कोतर्फ अब हामीले यहाँ सम्भावना पनि छ, सबै ठाउँमा त गाह्रो पनि छ, कतिपय ठाउँमा त सिँचाइको सुविधा पनि छ, बजार क्षेत्र पनि छ।
जस्तो यहाँ।
हामीले उत्पादन गरेको कुराहरू चाहिँ बिक्न पनि त्यति अप्ठ्यारो चाहिँ छैन। तर यस्तो कुरामा पनि उत्पादन गरिरहेको छैनौँ। यहाँ हामी सजिलैसँग मदिरा प्राप्त गर्न सक्छौँ, सुर्तीजन्य प्राप्त गर्न सक्छौँ। अहिले हामी सजिलै अलिकति ब्रोइलर मासु पनि प्राप्त गर्न सक्छौँ। तर अहिले हामी दुध उपलब्ध हुन सक्दैन।
तपाईँहरूले पछि 4 बजिसकेपछि त दुधको चिया पाउन पनि गाह्रो हुन्छ भने यहाँनिर जटिलता के भयो भने एकातर्फ चाहिँ रोजगारी छैन भन्ने स्थिति भयो, त्यसैले चाहिँ जिल्ला छोड्ने र देश छोड्ने खालको स्थिति भयो। अर्कोतर्फ काम गर्ने मान्छेहरू पनि पाइन रहेको र तालिम पनि भत्ता कति पाउँछ के पाउँछ भन्ने कुरामा सुविधामा मात्र केन्द्रित, यो कुराले चाहिँ आफै तालिम लिने आफै काम नगर्ने, त्यसपछि अनि हाम्रो बारेमा अनि के सोच्यो भन्ने सूचना बजाउँदाखेरि 20 जनाको तालिम लियो भने मान्छे पनि 20 जना जुटाउन गाह्रो हुन्छ। तर बाटोमा चिया पसलमा कुरा गऱ्यो भने त तालिम त हामी धेरै मान्छे लिने थियौँ भन्ने खालको कुरा हुन्छ। तालिममा धेरै पैसा पनि दिइँदैन, सामान्य खालको यातायात र नास्ता मात्रै खुवाइन्छ। तालिममा सहभागीको सोचाइ के छ भने धेरै पैसा तालिममै दिइदिएको भए पछि काम नगर्नुपर्ने गरी तालिममै दिइदिएको भए हुन्थ्यो भन्ने खालको छ। त्यसैले हामीले यो रोजगारी र मान्छेहरू व्यावसायिक बन्ने, मान्छेहरू आत्मनिर्भर बन्ने कुरामा पनि चुनावमा यति हामी रोजगारी सिर्जना गर्ने अवसर दिने भन्ने खालको पनि हामीले प्रतिबद्धता व्यक्त गऱ्यौँ। तर त्यसमा पनि हामीले धेरै सफलता चाहिँ प्राप्त गर्न सकिरहेका छैनौँ। तर पनि हाम्रो अभियान जारी छ। हामीले यता कहिले पार्टीको कार्यक्रममा जाने, कहिले चाडपर्वमा जाने, कहिले काम गर्ने भएर यो तालिम प्रभावकारी भएन भनेर हामीले काठमाडौँ पनि 104 जना जति मान्छेलाई विभिन्न चरणमा 3 महिने सिपमूलक तालिममा चाहिँ पठायौँ। त्यो तालिमको स्थिति अलिकति यताको भन्दा अलिक तुलनात्मक रूपमा राम्रो छ। त्यहाँ 3 महिने तालिममा गएका मान्छेहरू करिब 68 जना जति मान्छेहरू 104 जना मध्ये तिनीहरू विभिन्न रोजगारीमा छन्। 3 महिने तालिमको भरमा उहाँहरूले 15,000देखि 45,000सम्म पनि काम पाइरहेको भन्ने छ र उहाँहरूको को को मान्छे काम पाउनुहुन्न उनीहरूसँग एकपल्ट हामी अब अन्तक्रिया गर्ने पक्षमा छौँ। त्यो कार्यक्रम कस्तो भयो भने युथ फाउन्डेसनले 3 महिनाको खाना र बस्नको सबै व्यवस्था गर्ने, हामीले त्यहाँ नास्ता चाहिँ उहाँले नखुवाउने रहेछ, नास्ताको पैसा पनि नगरपालिकाबाट हालिदियौँ। यहाँबाट काठमाडौँ जाने बेलाको चाहिँ भाडा पनि नगरपालिकाले हालिदियो प्रति व्यक्ति 3,000, आउने बेलाको 3,000 पनि नगरपालिकाले हालिदियो। र उहाँले 3 महिनापछि सिप परीक्षणको लागि जुन सिटिइभिटीको इक्जाम दिनुपर्छ 1000 रुपियाँ, त्यो पनि चाहिँ हामीले नगरपालिका तिरेर अनि करिब प्रति व्यक्ति 80,000 चाहिँ युथ फाउन्डेसनले लगानी गर्यो। प्रति व्यक्ति जान आउन फेरि नास्ताको 3,000 गरेर प्रति व्यक्ति 10,000 रुपियाँ नगरपालिकाले पनि गर्यो। त्यसको अलिकति परिणाम चाहिँ राम्रो देखियो। हामीले घरभन्दा बाहिर काठमाडौँ पठाएको तालिमको, तर हामीले यहाँ पठाएको तालिमको जस्तो उदाहरण दियौँ, एउटा ब्युटिसियन तालिम दियौँ 18 जनालाई, मुस्किलले एकजनाले व्यवसाय गरिरहनु भएको छ। कपाल काट्ने कुरामा यहाँ लाइन लाग्नुपर्छ, 2-3 घन्टा लाइन लाग्नुपर्छ। 18 जना मान्छेको लागि तालिमको आयोजना गऱ्यौँ, 9 जना मान्छेले तालिम लिए, एकजना मान्छेले चाहिँ व्यवसाय गरिरहेका छन्।
यो तालिम मैले कुरा काटेँ हजुर, जस्तो तालिमहरूमा लगाउने पैसा जुन छ लगानी, यसले केही थोरै व्यक्तिहरूलाई मात्रै ट्रेनिङ दिएर तालिम दिएर उनीहरूलाई चाहिँ सक्षम बनाएर अनि त्यसपछि नगरपालिकाले अरू पैसालाई चाहिँ सामूहिक रूपमा चाहिँ व्यवसायीकरण गर्न सकेको भए त्यसको उपलब्धि हुन्थ्यो कि?
अहिले हामीले तालिम दिइसकेपछि तालिम दिएपछि हामीले के भन्यौँ भने तालिम लिएर व्यवसाय सुरुवात गर्न चाहने युवालाई हामीले 5,000देखि 25,000 रुपियाँसम्म एउटा सामान्य सहयोग गर्ने खालको पनि हाम्रो कार्यक्रम छ। यस अन्तर्गतमा हामीले धेरै मान्छेलाई सहयोग गर्न पाएनौँ, दुई चारजना मान्छेलाई सहयोग गऱ्यौँ।
हजुर।
एउटा हामीले मोबाइल युवाहरूले धेरै चलाउने मोबाइलको क्षमता प्रदर्शन हामीले एउटा जाँच लिने खालको पनि कार्यक्रम गऱ्यौँ नगरपालिकामा। आज वाइफाई फ्री भएको ठाउँमा युवाहरू झुम्मिने, झुम्मन त झुम्मिने, तर कति जाने त उहाँहरूले भन्ने हिसाबले हामीले जाँच लिने खालको निर्णय गऱ्यौँ। जाँच भनेपछि सबै डराए। 15 दिन सूचना जारी गऱ्यौँ रेडियोमा, 3 जना मान्छेले निवेदन दिए।
हजुर।
फेरि कार्यपालिकाको निर्णय गरेर फेरि 15 दिनको सूचना जारी गरेर त्यसमा एन्ड्रोइड र चाहिँ सिम्पल मोबाइलमा अलग अलग विधामा चाहिँ इक्जाम लिने भन्दाखेरि जम्मा 92 जना मान्छेले फर्म भरे, 92 जना मान्छेले फर्म भरे र दुईवटा विधामा करिब चाहिँ 72 जना मान्छे मात्रै इक्जाम दिन आए। त्यहाँभित्रैबाट हामीले पहिलो, दोस्रो, तेस्रो चाहिँ बनायौँ। पहिलो हुने मान्छेलाई पनि हामीले 20,000 रुपियाँ पुरस्कार दियौँ। त्यो हामीले पहिलो बनाएको एकजना मान्छेले व्यवसाय खोल्नु भएको छ भने हामीले एउटा राम्रो यसरी विभिन्न तालिममा अरू संस्थाहरूसँग मिलेर पनि हामीले तालिम सञ्चालन गरेका छौँ।
ए, त्यो राम्रो।
संस्थाको आफ्नो नियमभन्दा बाँकी नगरपालिकाको तर्फबाट कतै प्रति व्यक्ति खाजामा थपिदिने, कतै यातायातमा थपिदिने, कतै उहाँले सामग्रीमा कमी छ भने सामग्रीमा थपिदिने, कतै यो तालिम चाहिँ नियमित होस्, सबै सहभागीको पनि सक्रिय सहभागिता होस् भनेर हामीले पहिलो दोस्रो तेस्रो हुनेलाई पनि हामीले पुरस्कारको व्यवस्थापन गऱ्यौँ। पनि तालिम कसरी चाहिँ प्रभावकारी हुनसक्छ भन्ने बारेमा पनि हामी छलफल गरिरहेछौँ। केही केही हामीले अघिल्लो पालि हामीले युएन वुमेनसम्मका तालिम सञ्चालन गऱ्यौँ, त्यहाँ पनि पहिलो दोस्रो तेस्रो हुने मान्छेलाई पुरस्कारको व्यवस्था गऱ्यौँ। 16 दिने र 32 दिने दुईवटा दुईवटा तालिम थियो। तर त्यो तालिम लिएको मान्छेहरूले पनि फेरि गरेन। बेकरी तालिममा 20 जना मान्छेलाई तालिम दियौँ, मैले हात उठाउन लगाएँ भने 2 जना मान्छेले व्यवसाय गर्छु भन्यो, ठिक छ 2 जना भए पनि गर्नु नानी, नगरपालिकामा यदि दुनोट बनायो भने त्यो केक पनि हामी नगरपालिकामा खान्छौँ भने 2 जनाले पनि गरेन।
गरेन।
यस्तो खालको चाहिँ एकातर्फ रोजगारी चाहिँ भएन भन्ने छ, अर्कोतर्फ तालिमबाट सिकेको कुरालाई पनि त्यसलाई व्यावहारिक रूपमा त्यसलाई कार्यान्वयन गर्ने र त्यसबाट कसरी व्यावसायिक हुने भन्ने खालको कुराको पनि अलिकति कमी भएको कारणले अनि रोजगारीमा अलिकति हामीले
जस्तो रोज यो तालिमहरूमा सहभागी हुने चाहिँ मानिसहरू चाहिँ जुन छन् त्यो ठ्याक्कै व्यवसाय गर्नको लागि इच्छुक नभएका व्यक्तिहरू त परेनन् जस्तो लाग्दैन हजुरलाई?
अब विज्ञापन गर्छौँ, सूचना दिन्छौँ। पछिल्लो पटक त एकपल्ट हामीले इन्टरभ्यू लिएर पनि छान्यौँ, तर कहिलेकाहीँ त अब इन्टरभ्यू लिएर छान्ने परिस्थिति पनि हुँदैन। अब 20 जनाको लागि 19 जना मान्छेले दियो भने त 19 जना त त्यसै पास भयो। 20 जनाको ठाउँमा मान्छे 100 जना मान्छे दिएको भयो भने केही छान्न मिल्थ्यो। अब जहाँनिर हामी तालिमको सहभागी जोडजाड गरेर पुर्याउँछौँ, त्यो तालिम सुरुवात भइसकेपछि हामीले पनि थाहा पाएन भन्नेको सङ्ख्या धेरै हुन्छ। पछिल्लो पालि अर्को तालिममा फेरि सूचना जारी गर्छौँ, त्यो प्रक्रियामा आउने बेला उहाँहरू आउनुहुन्न, तर तालिम बिचमा सुरु भएपछि हामीले पनि थाहा पाएन भन्ने धेरै हुन्छ। यो अहिले के भयो भने थाहा पाएन भन्ने पनि एउटा प्रचलन भइसक्यो, थाहा पाउने तर त्यसलाई आफ्नो अनुकूल व्याख्या गर्ने, अनि पछि अलिकति समय घर्किसकेपछि थाहा भएन हामीलाई कसैले जानकारी दिएन।
जस्तो एउटा यो सूचना प्रवाहको कुरा चाहिँ रेडियोबाट मात्रै हुने भयो या वडा अध्यक्षहरूले, वडा सदस्यहरूले पनि गर्नुभयो?
नगरमा सूचना प्रकाशित हुन्छ, वडालाई पत्रचार हुन्छ, वडामा पनि सूचना प्रकाशित हुन्छ र त्यसपछि रेडियोबाट प्रकाशन हुन्छ। अनि त्योभन्दा बाहेक त हामीसँग अहिले प्रचार गर्ने विकल्प पनि छैन।
जस्तो वडाले त्यो सूचना सम्बन्धित ठाउँसम्म नपुर्याएको हो कि?
वडाले अब आफू सार्वजनिक गर्ने भयो, जनप्रतिनिधि कर्मचारीले त्यहाँ आएको मान्छेलाई यस्तो यस्तो खुलेको छ तपाईँ हाल्नुहोस् भन्ने भयो, एउटा व्यक्ति व्यक्ति पनि प्रचार हुने भयो, अनि मिडियाबाट त प्रचार चाहिँ हुन्छ।
अन्त सबैले त्यो मिडियाको उसमा चाहिँ पहुँच नहुन पनि त सक्छ नि त।
पहुँच नभएको मान्छे त अरू ढङ्गले पनि प्रचार हुन्छ। एउटा जसको पहुँच छ उसले पहुँच नभएको मान्छेलाई प्रचार गरिदिने दायित्व त उहाँहरूको पनि हो, तर यो दायित्व निर्वाह भइरहेको छैन।
सो यो अवधिमा जनता र जनप्रतिनिधि बीचको सम्बन्ध, नगर प्रमुखसँग चाहिँ जनताहरूको कतिको सम्बन्ध चाहिँ भइरहेको छ? सम्बन्ध जस्तो चाहिँ उहाँहरूले आफ्ना समस्याहरू नगर प्रमुखसँग प्रत्यक्ष रूपमा भन्छन् कि भन्दैनन्, के छ?
यहाँ अब कस्तो छ भने अहिले बजेट निर्माणको प्रक्रिया, यसको कार्यान्वयन पक्ष, यही बारेमा पनि जनतालाई अन्यलता छ। सुरु सुरुमा हामीले के गर्यौँ भने बजेट पारित गऱ्यौँ र बजेट अलिकति डल्लो अवस्थामा राख्यौँ। त्यसलाई कार्यपालिकाका चाहिँ विभिन्न बैठकमा त्यसलाई टुक्र्याउँदै गयौँ र हामीले महिना महिनामा पनि बजेट दिने खालको स्थिति भयो। पहिलो वर्ष त्यस्तो गऱ्यौँ, दोस्रो वर्ष त्यस्तो गऱ्यौँ, तेस्रो वर्षदेखि त्यो प्रक्रिया चाहिँ परिवर्तन भइसक्यो। अहिले हामीले महिना महिनामा विभिन्न कार्यपालिकाको बैठकमा त्यो बजेटलाई खण्डीकरण गर्ने होइन, जहाँनिर हामी असाढ 10 गतेभित्र हामीले बजेट प्रस्तुत गर्नुपर्छ र असाढ मसान्तभित्र हामीले त्यसलाई पारित गर्नुपर्छ। हाम्रो बजेट सबै त्यो खण्डीकरण भइहाल्छ हामीसँग। त्यसपछि त्यो खण्डीकरणको बजेटलाई आर्थिक वर्ष सुरु हुँदा हुँदा त्यसलाई कार्यान्वयन गर्ने चाहिँ हाम्रो प्रक्रिया हो। तर विगतमा त्यो अभ्यास भएको कारणले यहाँ के हुन्छ भने माग्नेको धेरै हुन्छ, योजना माग्ने कि रोजगारीको बारेमा सोध्ने खालको धेरै हुन्छ। उहाँहरूलाई हामीले विगत वर्षदेखि नै कोभिडभन्दा अगाडिदेखि बहुत धेरै सम्झाउँदै आएका छौँ, किनकि माग्ने कुरा चाहिँ अहिले दिन सकिँदैन। बजेट निर्माणको प्रक्रिया हाम्रो चैतबाट सुरु हुन्छ।
वैशाख र जेठमा वडा स्तरको र चाहिँ नगरसभाको धेरै तयारी भइहाल्छ, त्यसमा बजेट खण्डीकरण हुन्छ। यसरी आउनु पऱ्यो भन्छौँ। तर चाहिँ मेरो चाहिँ खानेपानी, सिँचाइ, विद्यालय, घेरा पर्खाल, बाटोघाटो, कतिपय टोलमा बिजुली नपुगेको ठाउँमा बिजुली, सडक नपुगेको ठाउँमा सडक, सडक त लगभग हामीले सबै टोलमा चाहिँ पुर्यायौँ। बिजुली एउटा वडामा बन्न बाँकी छ, बाँकी केही वडामा पुग्यो भने पनि टोलमा चाहिँ केही टोलहरूमा चाहिँ बन्न बाँकी छ। तर हामी क्रमशः चाहिँ विद्युत प्राधिकरणसँगको पनि सहकार्यमा त्यो हामी विस्तार गरिरहेका छौँ। अब धेरै आउनुहुन्छ। हाम्रो समय त यो मान्छे आइसकेपछि नभेट्न पनि गाह्रो, भेट हुन्छ। यो भेटमा माग्ने कुराले चाहिँ धेरै कुरा चाहिँ समय चाहिँ प्रभावित भएको छ। ओभरअल रूपमा हामीले चाहिँ एउटा प्लानिङ गरेर चाहिँ गर्नुपर्ने कुरामा पनि यो धेरै भेटघाट र धेरै कार्यक्रमले पनि चाहिँ व्यस्त बनाएको छ। फेरि यो नगरपालिका पनि अलि सेन्टरमा भएको कारणले विविध कारणले पर्यटकीय स्थलहरू पनि यहाँ धेरै भयो। चार धामको एक धाम बैजनाथ पनि भयो, खप्तड पनि भयो, एयरपोर्ट पनि भयो। यो मसान घाटले पनि धेरै व्यस्त बनाउँछ हामीलाई। मान्छे बित्दाखेरि तल घाटसम्म जानुपर्छ। मलाई बेलपाटा अस्पतालले पनि व्यस्त बनाउँछ। घरमा मान्छे बिरामी भयो भने म डक्टरलाई भनिदिनु पऱ्यो भन्ने हुन्छ। अनि त्यो डक्टरले चाहिँ रिफर गर्नु नगर्नु पर्ने भयो भने झैझगडाको केस भयो भने रिफर गर्नुको लागि भनिदिनु पऱ्यो भन्ने हुन्छ। त्यो झैझगडामा आफूले पिटेको छ, बाहिर रिफर गर्न थाल्यो भने पनि रिफर नगरी यहीँ गराइदिनु पऱ्यो भन्ने हुन्छ। भने जनप्रतिनिधि अरू नेताको दोहोरो चाहिँ भूमिका हुन्छ भन्छ नि। यो जनताले नै आफ्नो अनुकूलताको लागि, आफ्नो स्वार्थको लागि दोहोरो भूमिका खेल्ने खालको कुरो चाहिँ त्यसले चाहिँ प्रोत्साहित गर्छ उसले आफ्नो स्वार्थको लागि।
जनताले।
जस्तो अब दुईवटा गाडी ठोकियो, मान्छे चाहिँ घाइते भयो, अब जुन गाडीले हान्यो त्यसले एकदम गम्भीर मान्छे छ भने पनि रिफर गराउन नचाहने हुन्छ। मान्छेलाई केही पनि भएको छैन भने उसँग चित्त बुझेन भने डक्टरलाई रिफर गरिदिनुको लागि प्रयास गर्छ, तल जाँदा त 50,000 लाख खर्च भइहाल्छ। यो खालको चाहिँ प्रवृत्ति पनि हामीसँग छ। त्यसैले जनताहरू पनि सामूहिक कामको लागि मागिरहनु भएको छैन, जो रूपान्तरण र परिवर्तन हो त्यसको लागि होइन। उहाँले एउटा सामान्य योजना माग्ने, आफ्नै टोलको आफ्नै घरको लागि हुने, अनि त्यो उपभोक्ता समितिमा मागेर त्यसमा दुई चार पैसा बच्छ कि भन्ने छ। समग्रतामा हाम्रो टोल, हाम्रो वडा, हामी धेरै वडा जोडिएका के हुने भन्नेमा त्यस्तो छैन। समुदायको भनेको छ भने यहाँ आउँदा सानसानो योजना माग्ने, अनि मिडियामा बोल्यो, कतै चौबाटोमा चिया खायो, नगरपालिकाले ठुल्ठुला काम गर्नु पऱ्यो नि भन्ने भने एउटै
जस्तो नगर जनताको माग चाहिँ के छ खास? जनताहरू यहाँ आउँदाखेरि चाहिँ माग्छन् कि जस्तो शिक्षाका क्षेत्रमा माग्छन् कि रोजगारीको क्षेत्रमा चाहिँ जस्तो आय आर्जनका क्षेत्रहरूमा चाहिँ हामीलाई यहाँनिर सपोर्ट गर्नु पर्यो भन्ने खालको हुन्छ कि या त मठ मन्दिरमै चाहिँ लगानी गरौँ भन्ने खालको चाहिँ छ?
जनताले माग्ने क्षेत्रहरू धेरै छ। विद्यालय धेरै माविहरू निजी क्षेत्रबाट सञ्चालन गरेर आएको छौँ, त्यहाँ दरबन्दी छैन। हुन पनि देशको स्थिति पनि कस्तो छ भने 12-14 वर्ष भइसक्यो, एकपल्ट राहतको टिचरहरू आएको थियो, त्योभन्दा दरबन्दी नै छैन। हिजो एकजना आजभन्दा 12 वर्ष अगाडि भोलि आउँदै त गर्ला, अलिकति दरबन्दीमा शिक्षकहरू आउला भन्ने हिसाबले निजी क्षेत्रबाट मावि खोल्नु भएको छ। निजी क्षेत्रबाट मावि खोलेपछि अहिलेसम्म दरबन्दी आएको छैन। बिचमा एउटा गाविस हुँदाखेरि के अभ्यास थियो भने बजेट गाविसमा आउने, शिक्षकलाई तलब खुवाउने, तर कुनै योजना देखाउने थियो। अहिले त्यो कुरालाई चाहिँ हामीले रोकिदिएका छौँ। जुन योजना हो त्यसैमा काम गर्नुपर्छ भनेर त्यो सिधै तलब खुवाउने कुरालाई रोकिदिएका छौँ। त्यसैले एउटा ठुलो समस्या चाहिँ निजीमा हाम्रो शिक्षक छ, त्यसलाई व्यवस्थापन गरिदिनु पऱ्यो भनेर आउने एउटा धेरै हुन्छ। यसलाई पनि हामीले नगरपालिकाको तर्फबाट सुरुदेखि नै शैक्षिक सुधार चाहिँ अनुदान भनेर हामीले बजेट हाल्दै आएका छौँ। त्यो बजेटबाट पनि हामीले सम्बोधन चाहिँ गर्दै गरेका छौँ। तर सम्बोधन कस्तो छ निम्न रूपमा, एउटा प्राविलाई वर्षमा 1-1.5 लाख रुपियाँ सहयोग गर्छौँ, जहाँ दरबन्दी नै छैन। एउटा हामीसँग यो नगरमा मावि विद्यालय छ, एउटा पनि दरबन्दी छैन, सबै निजीबाट छ।
सबै नै।
त्यहाँ हामी एक वर्षमा 3-4 लाख रुपियाँ मात्र सहयोग गर्न सकिरहेछौँ। त्यो सरकारी शिक्षकले चाहिँ कार्तिकमा दसैँमा चाहिँ खान्छ, उहाँहरूले त वर्षभरि पनि अब साउनदेखि पाएको छैन। अस्ति हामीले थोरै पैसा हालिदिने भनेका छौँ, अनि एकैपल्ट असारसम्ममा मात्रै थोरै पाउने खालको स्थिति छ। त्यसैले एउटा शिक्षा सम्बन्धी त्यो शिक्षकको तलबको बारेमा धेरै आउने हुन्छ। अर्को अहिले विद्यालयको पनि फर्निचर भयो, घेरा पर्खाल भयो, त्यसको मर्मत भयो। सवाल कस्तो छ भने बिल्डिङ यसपालि बनायो, बनाउने मान्छे पनि हामी नै हुन्छौँ, अर्को वर्ष त्यसलाई मर्मत गर्नुपर्ने हुन्छ। त्यो गएर हेऱ्यो भने लाज मर्दो खालको स्थिति हुन्छ। त्यसैले मैले हेरेर धेरै ठाउँमा 50,000, 1 लाख, 2 लाख कम्तीमा यो ढोका बनाउनुहोस्, यो झ्याल चाहिँ बनाउनुहोस्, यो चुक्कुल चाहिँ लाउनुहोस्, यो टोइलेटको अलिकति छाना मर्मत गर्नु पर्यो भने यस्तो पनि हामी हेर्दै गएर एकदम प्रत्यक्ष देखिन्छ दयनीय अवस्था, त्यस्तोमा सम्बोधन गर्दै आएका छौँ। उनीहरू त्यसको लागि पैसा माग्छन्, मर्मतको लागि फेरि एक पैसा हालिदियो भने त्यसको राम्रो काम गर्दैनन्। फेरि कस्तो भयो भने पैसा माग्ने मात्रै खालको एउटा प्रवृत्ति भयो। त्यसरी धेरै ठुलो समस्या भनेको खानेपानीमा आउँछ। खानेपानीमा पाइप माग्ने कुरा धेरै हुन्छ। हामीले पहिलो वर्ष पनि 2 ट्रक पाइप किन्यौँ, दोस्रो वर्ष पनि 1 ट्रक पाइप किन्यौँ, गत वर्षको तेस्रो वर्ष पनि पाइप किन्ने कार्यक्रम थियो, त्यो कोभिडको कारणले किनेनौँ। यसपालिदेखि अब नगरबाट पाइप हुँदैन, जुन जुन वडामा यदि पाइपको आवश्यकता हुन्छ त्यो वडाले नै बजेटिङ गर्ने भनेका छौँ। तर पनि पाइपको निवेदन ल्याएर आउने मान्छेहरू यहाँ छ। अहिले यो पाइप अत्यधिक सबभन्दा बढी समस्या भनेको मन्दिरको। नगरपालिकामा धेरै मन्दिर आयो भनेर हामीले एउटा अध्ययन गऱ्यौँ, एउटा मान्छेलाई जिम्मा दिएर नगरमा धार्मिक पर्यटन ऐतिहासिक कति छन् भन्दाखेरि यहाँ सबै गरेर यो 14 वडामा 324 मन्दिर छ। ती कस्ता मन्दिर छन् भने कुनै एउटा वडाको सिँगै सबैले मान्ने खालको चाहिँ छ, कुनै एउटा टोलमा 4 दाजुभाइहरू अलग जातको छ र उहाँको पनि एउटा अलग मन्दिर छ भने 324 14 वडामा भनेपछि अनि हामीले सुरु सुरुको नीति के लिएका थियौँ भने सकभर अब चाहिँ मन्दिरमा लगानी नगर्ने। हामी लगानी गर्ने ठाउँ भनेको खानेपानी हो। खानेपानी खायो भने जनताको जीवनमा अलिक सजिलो भयो, डोकोमा पानी बोक्नुपर्छ, महिला दिदीबहिनीहरूलाई पनि समस्या छ। खानेपानी, सडक, विद्युत, शिक्षामा लगानी गरौँ भनेर गोरेटो बाटो र त्यसपछि मन्दिर, विद्यालयकै पनि तत्काल काम चलेको छ भने घेरा पर्खाल, यिनीहरूलाई हामीले कम प्राथमिकता राखिरहेको थियौँ। अहिले त अब समुदाय एकताबद्ध हुने भनेको नै मन्दिर, हामीलाई अरू केही चाहिएन, त्यो मन्दिरमा 2 लाख हालिदिनु पऱ्यो भन्ने हुन्छ। अब हामीलाई पनि गाह्रो, 2 लाखको बरु सिँचाइ लिनुहोस् न, 2 लाखले सिँचाइ हुँदैन, सबैलाई कुरा मिल्छ, तपाईँ मन्दिरमा हालिदिनुहोस्। त्यसैले हामीले नचाहँदा नचाहँदै पनि अहिले मन्दिरमा पनि अलिकति धेरै पैसा गइरहेको छ,
जस्तो योमा जाने जुन बजेट छ त्यसलाई चाहिँ ठ्याक्कै रोक्न चाहिँ सकिरहेको छैन स्थानीय सरकारले।
सकिरहेको छैन।
अहिले स्थानीय सरकारको मात्रै कुरा होइन, प्रदेश सरकारले पनि बजेट जति चाहिँ मन्दिरमै खन्याएको छ। यसरी त त्यसले चाहिँ उत्पादन पनि दिँदैन, न चाहिँ त्यसले चाहिँ
त्यो उत्पादक हो। हामीले यहाँ सुरुमा एउटा गाइडलाइन पनि दियौँ। हामीले के भन्यौँ भने धार्मिक पर्यटन स्थलको छ नगरले पनि गर्ने, जस्तो यहाँको बैजनाथ भयो, खत्तड भयो, जिमनारी छ, यस्तो जिल्लाकै एउटा चाहिँ गन्तव्य हो त्यस्तो भने त्यस्तोमा हामीले गर्ने। प्रदेशको तर्फबाट पनि धेरै चाहिँ मन्दिरमा पैसा अलि ठुल्ठुलो मन्दिरमा आउँदा जब गाउँको एउटा सबैको साझा मन्दिरमा आइसकेपछि त्यो तलको तहमा हाम्रो यो सानो मन्दिरलाई हालिदिनु पऱ्यो भन्ने भयो। प्रस्ताव कसरी आउने भयो भने त्यो टोलमा हजुर केही बजेट परेको छैन, त्यहाँको जनताको भनाइ पनि त्यही छ, हामीले केही पाएन भन्ने छ, मन्दिरमा 2 लाख रुपियाँ हालिदियो भने पनि ठिक हुन्छ भनेपछि अब हामीलाई पनि गाह्रो। त्यो धेरै कुरा सुन्नुभन्दा ल त्यो 2 लाख हालिदिँदा हुन्छ भनेपछि 2 लाख हालिदिइरहेको छौँ, कुरो त आखिर बिग्रियो नि त, कुरा बिग्रियो।
कुरा त बिग्रियो नि होइन। अब जोडौँ कुरा, महिला, दलित, विपन्न समुदायहरूको लागि चाहिँ के कस्ता कामहरू भएका छन् यहाँबाट?
अब मैले अघि त्यो तालिमको चाहिँ कुरा चाहिँ गरेँ। त्यो तालिममा खास गरी विपन्नै मान्छेहरूको लागि र दलित समुदायले अलिकति बढी प्राप्त गरोस् भन्ने खालको हाम्रो जोड छ। त्यसैले काठमाडौँ पठाएकोमा पनि 2/3 दलित पठाएको छु, तर त्यसमा महिलाहरू एउटा खाता मात्र खोल्यो, एकजना मात्रै नानी गयो एकपल्ट, महिलालाई लान गाह्रो भयो, म एकजना भए पनि जान्छु भन्यो। अनि त्यहाँ काठमाडौँ जाने कुरामा चाहिँ दलित 2/3 बढी छ, गैर दलित ठुलै छ, तर त्यहाँ महिलाको उपस्थिति कम छ। अरू तालिमहरूमा पनि हामीले समावेश गरेका छौँ। त्यसैले यहाँ चाहिँ हाम्रो दलित नगर चाहिँ दलित सञ्जाल, त्यसै गरी नगर चाहिँ अपाङ्ग सञ्जाल र नगर स्तरीय अन्तर्पार्टी महिला सञ्जाल, यिनीहरू विभिन्न सञ्जालहरू हामीले निर्माण गरेका छौँ। यो सञ्जालसँग पनि मिलेर चाहिँ हामी विगतदेखि काम गर्दै आएका छौँ। अब तिनीहरूलाई पनि सशक्तिकरण, तिनीहरूको कार्यालय स्थापना गर्ने खालको पनि काम भएको छ। दलितको, अपाङ्गको र महिलाको कार्यालय पनि स्थापना, यो विभिन्न दिवसहरू मनाउने कुरामा पनि उहाँहरूसँगको सहकारिता। अनि सुरुमा एकपल्ट हामीले त्यो अपाङ्गहरूलाई हामीले बाख्रा वितरण गर्ने खालको काम पनि गऱ्यौँ। र त्यसपछि दलित युवाहरूलाई तालिम र हामीले चाहिँ तरकारी टनेलको पनि यस्तो व्यवस्था गऱ्यौँ। त्यसै गरी अब यो रोजगारीमा चाहिँ प्राथमिकता दिने कुरा खालको भयो। अनि यसपालि महिला सम्बन्धी उपप्रमुखसँग गर्भवती कार्यक्रम सञ्चालन भयो र खास गरी हामी अलिकति छाउपडीमा पनि धेरै केन्द्रित भयौँ। महिला दिदीबहिनीहरूलाई सचेत गर्ने हामीले नगरपालिकाको सबै घरधुरीमा एउटा पत्र पनि पठायौँ, यसरी अब गोठमा होइन कि घरमा बसिदिनु पर्यो भनेर। त्यसपछि छाउपडी सम्बन्धी धेरै अन्तर्क्रिया कार्यक्रमहरू पनि भयो। त्यसपछि छाउपडीको गोठहरू भत्काउने खालको क्रमहरू पनि भयो। त्यसैले गत कोभिड नहुँदा नगरको 8वटा वडामा छाउपडी गोठ वडा हामीले चाहिँ छाउपडी गोठमुक्त वडा घोषणा गऱ्यौँ। तर यो घोषणा गर्दाखेरि हामीले अरू पालिकाको जस्तो झाला टार्ने काम गरेका छैन। एकपल्ट प्रमुख गएर अनुगमन गर्ने, अनुगमनको रिपोर्टको आधारमा मात्रै गर्ने भयो। जहाँ जहाँ अनुगमन गऱ्यौँ सबै ठाउँमा भत्काउनु पर्यो। वडाले सबै तयार छ भनेको ठाउँमा पछि उहाँहरू पनि लज्जित हुने खालको स्थिति भयो। सब ठिक छ भनेको ठाउँमा पनि हामीले अनुगमन गर्दाखेरि सबै टोलको सबै घर हेर्ने खालको नीति लियौँ। बिहानै यहाँबाट प्रहरीसहित जाने अनि पुरै हेर्ने अनि बेलुका 7-8 बजीसम्म हेर्ने, अनि एक दिन हेर्न नपाएको पुरा सिँगै टोलै छोडिदिने, अर्को दिन त्यहाँ वडालाई हेर्नुपर्ने भन्ने। त्यसैले गर्दाखेरि हामीले त्यो विधिबाट गऱ्यौँ। करिब 8वटा वडा जतिमा घोषणा भयो। बाँकीमा पनि छाउपडी गोठ छ कि छैन भनेर हेरेर मात्रै हामीले चाहिँ अनुगमन चाहिँ गर्ने चाहिँ भनिरहेका छौँ। अहिले यो महिला तथा बालबालिकामा अलिकति थोरै समस्या भएको छ। हिजो हाम्रो टोटल बजेटको 15% चाहिँ एउटा छुट्याउने खालको व्यवस्था थियो। मान्छेको मनस्थितिमा पनि त्यही 15% चाहिँ बालबालिका दलित महिलाको हो भन्ने थियो। अहिले के छ भने त्यसरी प्रतिशत नछुट्याएर आवश्यकताका आधारमा छुट्याउने भन्ने छ। त्यसैले नगरमा मात्रै होइन, हामीले नगरबाट बाँड्ने बजेटको ठुलो हिस्सा चाहिँ वडामा पनि विनियोजित गरेका छौँ। त्यसैले त्यो वडामा गर्नुपर्ने महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग कतिपय विविध खालको काम चाहिँ वडामा पनि भइरहेको छ। वडामा बजेट नदिएर एकीकृत चाहिँ नगरबाट गर्ने भएको भयो भने ठुल्ठुलो र थोरै काम हुन्थ्यो। अब विभिन्न वडाहरूले आफ्नै आवश्यकता अनुसार विभिन्न कामहरू अहिले पनि हामीले नगरमा करिब चाहिँ 5 करोड जति बाँड्ने कुरा छ हाम्रो। हामीले वडामा 6 करोड 33 लाख रुपियाँ पठाएका छौँ। त्यसबाट 14 वडामा विभिन्न ढङ्गले चाहिँ गतिविधिहरू उहाँहरूले जोडेर भएको छ। तर एउटा भरम फेरि पनि के छ भने खै अब यो जस्तो कुनै वडाले बालबालिकाको तर्फमा अलिक कम खर्च गर्यो भने त्यो वडामा त प्रश्न उठ्ने भयो। अब अर्को वडामा त फेरि बालबालिका र महिला सम्बन्धी धेरै काम पनि भएको हुन्छ, अब त्यहाँ कुरा नउठ्ने भयो। त्यसरी कुल मिलाएर गर्दाखेरि त्यसमा विविध ढङ्गले बजेट गएको छ। अब यहाँ महिलाहरूको चाहिँ एकल महिलाहरूलाई चाहिँ सम्मान गर्ने कुराहरू अब हामीले 24 मार्चमा सधैँ जिन्दाबाद मुर्दाबाद गर्ने गऱ्यौँ। यसपालि विपन्न चाहिँ एकल महिला केहीजना मान्छेलाई खाद्यान्न सामग्री वितरण गर्ने भन्ने खालको जस्तो मोटामोटी प्लान भएको छ।
अहिलेसम्म लक्षित वर्गहरू, विपन्न वर्गहरूलाई केही खाद्यान्न दिएर, केही लत्ताकपडा दिएर, केही समयको एकचोटि दिएर त्यसले त सधैँभरि त पुग्दैन। बरु त्यहाँनिर त्यो चाहिँ खर्च हुने जुन पैसा छ, रकम छ, त्यसलाई चाहिँ एउटा सामूहिक रूपमा चाहिँ व्यावसायिकरण गर्नको लागि, व्यवसायको रूपमा चाहिँ त्यसलाई ढाल्नको लागि चाहिँ त्यस्तो खालको योजनाहरू बनाइँदैन।
त्यही योजना त हामीले तालिममा बोलाउने त अप्ठ्यारो,
त्यो तालिम त प्रभावकारी नै भएन।
तालिम प्रभावकारी भएन। फेरि यस्तो छ, तालिम मात्रै होइन, समूहमा हामी केही काम गर्न चाहन्छौँ भन्ने कुनै युवाहरू कुनै समुदाय आएपछि उहाँहरूको प्रस्ताव हेरेर पनि गर्छु भनेका छौँ।
हजुर।
त्यसरी पनि मान्छे आइरहेको छैन। मान्छेले त ठ्याक्कै गरेर सजिलो ढङ्ग प्रमुख उपप्रमुख गएर ठ्याक्कै चाहिँ चेक दिए हुन्थ्यो भन्ने खालको आशय भएन। हामी जुनसुकै विकल्पमा पनि खुल्ला छौँ। कुनै महिला दिदी बहिनी होस्, अन्य कुनै दाजुभाइ होस्, कुनै दलित समुदायको होस्, कुनै अपाङ्ग समुदायको होस्, उहाँहरूले सानोतिनो कुरा यति बजेटिङ चाहिँ यहाँ गरिदिएर हाम्रो यस्तो रोजगारी हुन्छ, यो हुन्छ अथवा हामी यहाँ पुग्छौँ भनेपछि हामी त्यो गरिदिन्छौँ। त्यस्तो पनि आएन।
त्यसैले हामीलाई पनि के भयो भने हाम्रो प्रस्थानै के भयो भने जागिर दिन नसक्ने अवस्थामा तालिम हामीले क्रमशः दिँदै जाने, त्यो तालिमबाट उहाँहरू स्वरोजगार हुने। अहिले अब हामीलाई के छ भने हाम्रो पहिचान र चिनोको बारेमा पनि समस्या भएको छ। बाहिरबाट तपाईँहरू जस्तो मान्छे आउनुभयो, अब यहाँ आएर तलतिरबाट आएको चाहिँ चाउचाउ बिस्कुट र त्यहीँबाट आएको जुत्ता चप्पल तपाईँलाई उपहार दिएर त भएन। यसको बारेमा म आएदेखि लागिरहेको छु, अहिलेसम्म सफलता प्राप्त गर्नु छैन। यी केही चिज त भन्नु पऱ्यो, 10 जना मान्छेले त रोजगारी पाउँथ्यो। अनि त्यो धेरै प्रस्ताव पनि बनाएँ। अब कार्यान्वयनमा गाह्रो छ त, मान्छे छैन भन्छ, यो सम्बन्धी जान्दैन भन्छ, यो मेटेरियलै छैन भन्छ। यो नगरपालिकालाई त मलाई सबभन्दा त 10 जना मान्छेको रोजगारी हुन्थ्यो होला नि, कुनै मायाको चिन्ह दिने कुरा हुनु पऱ्यो नि त नगरपालिका। सुरुमा एउटा त्यो माथि राखेको फोहोरबाट मोहर बनाउने, त्यो चाउचाउ बिस्कुट र त्यो तराईमा चाहिँ हाम्रो चौधरी समुदायले गर्थे। यहीँ पनि अनि बजार पनि अलिक सफा हुने भनेर त्यो फोहोरबाट मोहर बनाउनु भनेर सुरुमा त्यो टोकरी सोकरी बनाएर पनि अलिकति दियौँ, तर त्यो पनि दीर्घकालीन भएन। यहाँको पहिचान के हुनु पऱ्यो नि त। त्यो के हुन्छ भने अलिकति सिकेर त्यसबाट फाइदा हुने भयो भने त्यो के हुन्छ व्यवसायीकरण हुन्छ। त्यो धेरै मान्छेले नक्कल गर्छन् त। जस्तो अहिले एउटाले बजारमा एउटा मोडलको मोटरसाइकल आयो भने भर्खरै किनेको मोटरसाइकल पनि बेचेर त्यही मोटरसाइकल किन्छ नि त मान्छेले। नेपाली हाम्रो समाज के छ भने त्यो देखासेखीमा धेरै काम गर्ने कुरा छ। यो देखासेखीमा गराउने कुरामा हामीले व्यवसायमा मान्छेलाई लगाउन सकेनौँ क्या चाहिँ। जस्तो अहिले गाउँघरमा पनि के हुन्छ भने एउटा पसल नयाँ केही सोरुम खोल्यो भने सबैले पनि त्यही खोल्छ, भरे के हुन्छ सानो ठाउँमा त्यो पनि नचल्ने हुन्छ। त्यसलाई अलिकति नयाँ ढङ्गले खोल्ने, खोलिसकेको मान्छेलाई परिपक्व हुन दिने, त्यसलाई अलिकति व्यवस्थित हुन दिने छैन। त्यसले खोलेर दुई पैसा कमायो भने अर्कोले पनि त्यही गर्छ अनि दुइटै घाटा हुन जान्छ।
जस्तो दिगो विकासको चाहिँ कुरा गरिरहँदाखेरि त्यसलाई कार्यान्वयन गर्दा त जनताहरू पनि त्यति नै चाहिँ चनाखो, त्यति नै चाहिँ जागरुक हुनुपर्छ जस्तो लाग्छ होइन? एउटा चाहिँ जनप्रतिनिधिले मात्रै चाहेर नहुँदो रहेछ विकास, के लाग्छ यहाँलाई?
जनप्रतिनिधिले मात्र चाहेर हुँदैन, जनप्रतिनिधिले त जनताले गर्न खोजिरहेकोमा साधन स्रोत बजेट नियम कानुन केही भएपछि सहजीकरण चाहिँ गर्ने हो। अनि त्यो बजेटको अभावमा कानुनको अभावमा रोकिन्छ। अब अहिले के छ भने खानेपानीमा हामी बजेट हाल्छौँ, यसपालि बजेट हालिदियो, समुदायको मान्छे उपभोक्ता समितिमा हुन्छन्, अब पछिल्लो पालि अब त्यो धारामा पानी नआउने हुन्छ, समस्या त भयो त। हाम्रो रिपोर्टमा त हामीले यति लगानी गऱ्यौँ त्यहाँ पानी आयो भन्ने भयो, अब पछिल्लो पालि आउँदा पानी के भयो भने राम्रो बनाएन छ, त्यो उपभोक्ता भने एक्लै अर्कालाई गाली गर्ने कुरा मात्रै भयो। त्यो नराम्रो मान्छेको हातमा पऱ्यो हजुर, त्यो त बिग्रियो भन्ने भयो। अनि त्यो नराम्रो मान्छेको हातमा दिने मान्छे पनि हामी नै हो नि। त्यसैले हामीले बनाउन त उपभोक्ता समिति गठन परिचालन व्यवस्थापन कार्यविधि 2075 बनाएको छौँ। त्यो समिति पनि हामीले समावेशी बनाएको छौँ। त्यहाँ 33% महिला हुने व्यवस्था पनि छ। त्यहाँ मेजर पोस्टमा एकजना महिला हुने भन्ने पनि छ। ब्याङ्कमा खाता खोल्दा पनि छ। योजना सुरुवात गर्दाखेरि पनि हामीले सार्वजनिक सुनाइ गर्ने भन्ने पनि छौँ। बैठकबाट निर्णय गरेर आवश्यक परेका बाधा अड्क फुकाउने भन्ने पनि छौँ। तर समिति बनाउने बेला चासो हुन्छ, पछि त त्यो अध्यक्ष र सचिवभन्दा बाँकीले त हामीलाई केही थाहा छैन भन्छ।
जस्तो नगर चाहिँ अब साँफेबगर नगरपालिका सम्भावनाको पनि नगरपालिका हो। यहाँले आफ्नो कार्यकालमा यहाँको जनताले चाहिँ नगरपालिकासँग नगर प्रमुखलाई चाहिँ यस्तो खालको सपोर्ट गरिदिँदाखेरि चाहिँ मैले नगरपालिकाको विकास म आफ्नो कार्यकालमा चाहिँ यस्तो देख्छु भन्ने त्यस्तो खालको भिजन छ यहाँसँग?
हामीले चाहे नगरपालिका होस् चाहे सङ्घ र प्रदेशको हो, जे खालको चाहिँ बजेट चाहिँ आइरहेको छ, यो बजेटलाई हामीले यसको सही सदुपयोग गऱ्यौँ भने हामी समृद्धिको दिशामा अगाडि बढ्छौँ। तर यो विभिन्न बहानामा त्यो त्यति राम्ररी काम चाहिँ हुन सकिरहेको छैन जस्तो लाग्छ। मैले अघि पनि चाहिँ भने। अनि त्यही काम चाहिँ पटक पटक, जस्तो हामीले सडक बनायौँ, सुरुमा सडक बनायौँ, माटोको पनि नाली बनाएनौँ, एकपल्ट बनायौँ, आधा घन्टाको पानी आएर बिग्रियो। त्यो बिग्रिँदा त त्यही बाटोमा त्यहाँकै जनताले चाहिँ हिँड्न पाएन नि त। अब फेरि उहाँहरूको आग्रह नगरपालिकाले फेरि सफा गरिदिनु पऱ्यो भन्ने भयो। त्यसैले अहिले हामीले थोरै सडकको अलिकति मापदण्ड पनि निर्धारण गऱ्यौँ। बाटो यति एटलिस्ट यति हुनुपर्ने, वडा जोड्ने बाटो यति हुने, टोल जोड्नुपर्ने बाटो यति हुने, र त्यो सडक निर्माण गर्दा कम्तीमा माटोको भए पनि नाली बनाउनु पर्ने भनेको छौँ। यो अहिले हामीले अलिकति त्यसो गर्दा कतिपय बाटोहरू अलिकति जोगिएको पनि छ। फेरि उपभोक्ता समितिमा बसेर वर्ष वर्षै बजेटको माग गर्ने खालको अपेक्षा जस्तोले गर्दाखेरि पनि अलिकति कामहरू चाहिँ प्रभावकारी चाहिँ हुन सकेन। मैले भने नि, पर्यटनको क्षेत्रमा हामी टुक्रे योजना मात्रै माग गरिरहेका छौँ, तर अझ हामी बोल्ने बेला के भन्छौँ, ठुलो काम गर्नु पऱ्यो भन्छौँ। अब दिनभरि टुक्रे मान्छेको माग गर्ने खालको मात्रै भिडभाड छ, अनि बिचमा बजेट कार्यान्वयन गर्ने बेलामा पनि बजेट माग गर्ने खालको चाहिँ परिस्थिति छ। यसले हाम्रो दिगो विकासमा यसले चाहिँ समस्या चाहिँ गरिरहेको छ। त्यसैले जनताहरू पनि खास गरी हाम्रो भन्ने भावनाबाट अलिकति सोचेर गऱ्यो भने अलिकति हामीले प्रगति अनि विकास अलिकति चाँडो पाउने खालको चाहिँ स्थिति हुन्छ। अब त अहिले के हुन्छ, एउटा योजना चाहिँ माग हुन्छ, उपभोक्ता समितिमा उहाँलाई राखेन भने त्यही योजनाको विरुद्धमा तिनै मान्छेहरू पनि जाने खालको स्थिति देखा पऱ्यो भने विकास खोजेको रहेछ कि के खोजेको रहेछ त? यो कारण के भयो भने हामीसँग अलिकति अब युग चाहिँ अलिकति खर्चिलो भयो, महँगी पनि बढ्दै गएको छ। यो महँगाइको कुरालाई हामीले कुनै पेसा व्यवसाय गरेर आफ्ना कामहरू गरेर कृषि पशुसँग हामी जोडिएर केही आउने बाटो गरेर होइन कि जागिर भएन भने उपभोक्ता समितिमा पनि बसेर केही अलिकति तान्न सकिन्छ कि भन्ने खालको मानसिकताले चाहिँ प्रभाव पार्यो। त्यसैले अलिकति राजनीति पनि अलिकति विकृत चाहिँ हुँदै गयो। अब भोट हालेको नाममा ब्ल्याकमेल गर्ने खालको चाहिँ स्थिति भयो, के पायौँ भन्ने खालको चाहिँ बाटोबाट सुरुवात हुन्छ। यसले गर्दाखेरि अलिकति हाम्रो सोचाइमा पनि समस्या भएको छ। त्यो मान्छेको सोचाइमा समस्या भएको कारणले काम गर्न पनि अलिकति गाह्रो गाह्रो चाहिँ हुँदै चाहिँ गएको छ। सामूहिक भावनाको साथ आउने परम्परा हिजो धेरै थियो, अहिले व्यक्तिगत कुराको लागि मात्रै आउने खालको प्रचलन बढ्यो। खास गरी पछिल्लो चरणमा प्रदेशमा त्यो भनसुनबाट जो योजना आउने कुरा भयो, अघिल्लो 2 वर्षसम्ममा त्यति थिएन, प्रदेशबाट योजना पनि आइरहेको थिएन। यो पछिल्लो चरणमा भनसुनबाट चाहिँ आउने, तलको पालिका र माथिको प्रदेशको पनि धेरै समन्वय नहुने, यो कुराले गर्दा कि मान्छे व्यक्तिवादी बन्दै गएको छ। यो मान्छे व्यक्तिवादी बनेर आफ्नो बारेमा सोद्धाखेरि यसले समस्याहरू सिर्जना गरिरहेको छ।
समग्रमा अब अन्तिममा चाहिँ यहाँले आफ्नो कार्यकालभित्र नगरपालिका कस्तो सब देख्नुहुन्छ?
अब जे काम हामीले धेरै गर्ने भन्ने खालको सोचेका थियौँ त्यहाँसम्म त पुग्न सकिँदैन कि जस्तो लाग्यो। तर पनि अब कम्तीमा नगरको सबै वडामा र सबै टोलहरूमा बाटो चाहिँ पुग्यो। बिजुली एउटा वडा बाँकी छ, केही महिनामा बाल्छौँ। यो बाँकी समयमा पनि सबै टोलहरूमा एकाध बाँकी रहन सक्छ, बिजुली बल्छ। अलिकति शिक्षामा पनि भवनहरू चाहिँ त निर्माण भयो, तर शिक्षाको स्तर चाहिँ हामीले चाहिँ अलिकति त्यसको उकास्न चाहिँ सकिरहेका छैनौँ। बाँकी अब प्राविधिक कलेजहरू पनि अलिकति खुल्यो, तिनीहरूको छात्रावास लगायतका केही निर्माणहरू पनि चाहिँ भयो। मुख्य कुराहरूमा हाम्रो जुन सोचाइमा जस्तो अहिले पनि महिला हिंसा, बालविवाह, बहुविवाह यिनीहरू कुरा पनि आजको हामी अलिकति चेतनशील हुँदै जाने कुरामा चाहिँ घट्नुपर्ने हो। यो घटिरहेको अवस्थामा छैन, यो पऱ्यो भने बढ्ने सङ्केतको रूपमा देखा परेको छ। आज समाजले सबैले ममा भनेर चाहिँ परिवर्तन गर्ने हो भने छाउपडी जस्तोमा पनि हामीले धेरै समय दिनुपर्ने, धेरै बजेट खर्च गर्नुपर्ने छैन। भने तपाईँको घरमा नभए पनि मेरो घरमा, मेरो घरमा, अर्को घरमा यस्तो छन्। आखिर हामीले घर घरबाट परिवर्तन गर्दा त बजेटिङको कुरा गर्ने पनि थिएन। त्यसैले अब देशमा पनि हात धोएर चाहिँ साबुन लगाएर हात धोएर खाना खाउँ भनेर देशले विज्ञापन गर्नुपर्ने खालको परिस्थिति भयो। यहाँ छाउपडी गोठ चाहिँ भत्काउँ भनेर हामीले अभियान गर्नुपर्ने भयो। त्यसैले आजको अवस्थामा आउँदा पनि यस्ता सानातिना कुराहरूमा पनि अल्झिरहनु पर्ने खालको स्थिति भयो। यस्ता सानातिना कुराहरू त हामीले हिजोको सङ्घ संस्थाबाट, राजनीतिक दलहरूबाट पनि हुनुपर्थ्यो। आज एउटा कुनै दिवस मनाउने, अब महिला हिंसा चाहिँ अन्त्य गरौँ भन्ने कुरामा पनि बजेट चाहिँ खर्च गर्नुपर्ने स्थिति भयो नि। यो त राजनीतिक दलको तर्फबाट पनि आफ्नो पार्टीको कार्यक्रमबाट पनि यो कुराहरू चाहिँ सन्देश दिनुपर्ने थियो। त्यसैले त्यो पार्टीको कुरा पनि आवश्यक निर्माण, सामाजिक रूपान्तरण र परिवर्तनमा प्रयोग हुने भन्दा पनि त्यो कहिले विवाद गर्ने ठाउँमा मात्रै अलिकति बढी प्रयोग हुन थाल्यो क्या राजनीति।
एकदम यो परिवर्तन चाहिँ
जस्तो अहिले देशमा बलात्कार हुनु नराम्रो हो, तर अहिले अब कहीँ फेरि बलात्कार भइदियो भने अहिले देशव्यापी रूपमा हाम्रो प्रदर्शन हुन्छ भने बदमास त समाजमा हुन्छन्, जुनसुकै देश जहाँ पनि हुन्छ। अब अहिले त्यो कति ऊर्जा चाहिँ खर्च हुन्छ त? त्यसलाई एउटा आजको सामाजिक सञ्जालमा पनि बलात्कारी छुट्नु हुँदैन, त्यसलाई कडा कारबाही हुनुपर्छ र कडा कारबाही हुने कुरो ठिक छ। तर एउटा घटनाको नाममा हामी कति प्रदर्शन गर्छौँ त देशव्यापी रूपमा? यो पनि हाम्रो चाहिँ
यो चाहिँ राजनीति सही नभएर हो हाम्रो देशको लाग्छ।
होइन। अब यो के भयो भने अलि फुर्सदले पनि होला, अलिकति केही कुरा भयो भनेपछि गर्ने, अनि आग्रह पूर्वाग्रह पनि साध्ने। एउटा पार्टीसँग सम्बन्धित बलात्कारी छ भने अर्को पार्टीले त्यसलाई चाहिँ अलिकति मलजल गरिदिने, तर फेरि यो सबै पार्टीलाई पर्छ भन्ने कुरामा त्यति बेला नबुझ्ने, अनि हिजोको रेसिपी अर्को पार्टीले साध्ने। जस्तो देशमा भ्रष्टाचार पनि हुनसक्छ, भ्रष्टाचार चाहिँ भइ पनि रहेको छ। अब भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो भनेर त देशभरि माहौल उठ्दैन। त्यो उठेको आवाज फेरि नराम्रो पनि होइन। मेरो भनाइ देशको युवाहरूको ऊर्जा पनि कहाँनिर खर्च गर्ने, केनिर खर्च हुनुपर्ने भन्ने हुनु पर्यो नि त। त्यसैले त्यसलाई त अलिकति राजनीतिले गाइड गर्नु पर्यो। बलात्कारी हो, एउटा वक्तव्य दिए पनि भयो नि त सबै कमिटीले, फलाना ठाउँमा घटना भएको छ, बालिकामाथि चाहिँ बलात्कार भयो, बलात्कारीलाई कारवाही हुनुपर्छ सशक्त, यसमा दायाँ बायाँ नहोस् सक्यो त। अब सबै ड्रमै लिएर बजारै घुम्नुपर्ने, ब्यानरै बनाउनु पर्ने त छैन नि त। यो फेरि निरन्तरको प्रक्रिया हो। यो मानव रहेसम्म, खराब मानसिकताको मान्छे रहिरहेसम्म यस्ता घटनाहरू त चाहिँ भोलि पनि हुन्छ। अनि कति प्रदर्शन गर्नु त?
त्यसलाई रोक्नलाई चाहिँ के गर्नु पर्यो?
रोक्नलाई त जुन खालको अहिले व्यवस्था छ, कडा कारवाही छ, त्यो नै हो। अब अलि ठुलै कारवाही पनि हुन्छ, परेपछि मान्छे उम्कने खालको स्थिति छैन। अनि त्यसलाई यो हाम्रो जुन अदालतको पनि कारवाहीको प्रक्रिया छ, यो अलिकति लामो छ, प्रहरीको अनुसन्धान चाहिँ यो लामो छ। यसलाई अलिकति छोटो गरेर अब प्रहरीले अनुसन्धानै गर्दा टाइम लाग्छ। कहिलेकाहीँ त अब 25 दिनसम्म अदालतमा तारिक दिएर प्रहरीले रोक्छ। यस्तो अलि अनुसन्धान चाँडो गरेर त्यसलाई चाँडो फैसला गरिदियो भने अपराधीलाई कारवाही भयो भन्ने हुन्छ। अब अपराधीलाई कारवाही ढिलो हुन्छ, अनि मान्छेलाई के लाग्छ भने कहीँ यिनीहरू मिले कि कारवाही हुँदैन कि भन्ने लाग्छ। अब त्यहाँ कारवाही नभएसम्म अनि यहाँ प्रदर्शन भइरहेको छ भने त्यो अदालत र प्रहरीको अनुसन्धानलाई त्यसैमा केन्द्रित भएर, जस्तो यसपालि बैतडीको केस धेरै लामो हुन पाएन, यद्यपि यहाँको डिआइजी सुवेदीजीले आफै पनि महसुस गरेर त्यहाँ कमान्ड गरेको कारणले प्रहरीले चाँडो अनुसन्धान गर्यो। त्यसरी प्रहरीले पनि तदारुकता देखाउनु पर्यो। अब अदालतले पनि कति वर्ष चाहिँ घोषणा गर्ने हो, चाँडो गरिहाल्नु पर्यो क्या। यो विभिन्न ढङ्गले लम्ब्याउने कुराले के हो भने फेरि पनि प्रदर्शन हुन सक्ने, फेरि पनि त्यसको बारेमा आवाज उठ्न सक्ने। त्यस्तै अहिले पनि अब हामीसँग बहुविवाहको समस्या पनि अझ बढ्दैछ। बहुविवाह गर्ने सबभन्दा गल्ती गर्ने त पुरुषै हुन्, तर अब दिदीबहिनीको हालत पनि त्यस्तै छ। जुन तारा टिपेर ल्याउँछु भनेपछि गइदिने, यो मान्छे विवाहित हो कि होइन के हो विचार गर्नु पऱ्यो नि त। फेरि हामी सबैले आफ्नो ठाउँबाट चाहिँ कमी गरेका छौँ नि त। यो मान्छे ठिक छ कि छैन, यसले यस्तो मिठो मिठो कुरा गरिरहेछ, आज त अब मिडियाको जमाना पनि हो, अब तेरो बाबाआमाको फोन नम्बर नदिएर म तँसँग बिहा गर्दैन, तैँले मलाई बेच्न पो लाने होस् कि भोलि दुःखमा दिने होस् कि, तेरो बाबुआमाको फोन चाहियो भने यसको बाबुआमाको फोन गऱ्यो भने सक्कली हो कि नक्कली हो त्यो पनि हेर्नु पऱ्यो। नागरिकताको फोटोकपी पनि ले, तेरो बाबुको नाम पनि हुन्छ, तेरो बाबुको नम्बर पनि ले, म सोध्छु तेरो बाबुलाई भनेपछि बुवा यस्तो यस्तो म त तपाईँको छोरासँग बिहा गर्न आएको के भनेपछि नगर नानी, दुई चारवटा बच्चा त्यसको यहीँ छ भनेपछि त सकिहाल्यो त भने अब कसलाई दोष दिने? अब आज 6 वर्षको बच्चाले कम्प्युटर चलाउँछ, 16 वर्षमा अब छोरीहरू हिँडिदिन्छ, 16 वर्षको छोराले चाहिँ बिहा गरेर ल्याउँछ। संसार त उसले बुझेको छ त, अब गाह्रो भएन त, संसार उसले बुझेको छ। धेरै कुरा आजको 16 वर्षको छोराछोरीमा हामीले भर पर्नुपर्ने हुन्छ। तपाईँको मोबाइल, ल्यापटप, कतिपय कुराहरू मिलाइदिनु त बाबु भन्नुपर्ने हुन्छ, हामी ऊमाथि भर पर्ने। अनि उसलाई हामीले 20 वर्षभन्दा पछि बिहा गर्नु बाबु भनेको छ, छोरी नगर भनेको छ। अब उसले हामीलाई नाक काटिदिन्छ, अब हामीले के गर्ने? नगर प्रमुखले के गर्छ, बाबुले के गर्छ, हिँड्दे छोरी, उसले जुन टिपेर ल्याउँछु भने भएन त समस्या। त्यसैले अब यो सबै मान्छेहरू हामी आफ्नो ठाउँमा जिम्मेवार भयो भने अपराध हुँदैन नि त।
हस्, अन्तिममा नगरवासीलाई केही छ भन्नुपर्ने?
नगरवासीलाई जे खालको चाहिँ जनताको चाहिँ अपेक्षा पनि हो, त्यो अपेक्षालाई पनि पूर्ण रूप दिन सबैको सहयोगको चाहिँ आवश्यकता पर्छ। खास गरी अहिले परिवर्तन विकास गरेर पनि हुने हो। त्यो विकासको जो योजनाहरू छ त्यसमा आफ्नो अपनत्व देखाउनु पर्यो।
आफ्नो टोल छिमेकमा भएको कार्यक्रममा पनि समयमा हामीले चासो राखिदियौँ भने त्यो के हुन्छ, बलियो हुन्छ। बाटो बनाउने बेला निर्माण गर्ने मान्छेले पहिल्यै चाहिँ बिगारिदिनु भयो, राम्ररी सामग्री प्रयोग गर्नु भएन भने अब बनिसकेपछि त कारवाहीको कुरा मात्रै भयो, विवादको कुरा मात्रै भयो। त्यसैले निर्माण भएको कुराहरू, नगरपालिकाले गरिरहेको कुराहरूमा पनि समयमा जानकारी गराउनु भयो भने हामीले यहाँ गुनासो व्यवस्थापन प्रणाली पनि टेलिफोन नम्बरबाटै पनि छ, गरिदिएर हामीले गरेका कामहरूको बारेमा चासो राख्ने, हामीलाई केही सुझाव दिनु पर्यो भने पनि दिने, कुनै गुनासो छ भने गर्ने, भोइस रेकर्डसहित आउने खालको व्यवस्था छ। तर त्यसमा प्रयोगै हुँदैन। मान्छे चौबाटोमा नगरपालिकाले यस्तो गर्यो त्यस्तो गर्यो भने बिहान एक कप चिया खाएर त्यो चिया पसलको बाहिर बिहान 2 घन्टा कुरा गर्छ, यस्तो गर्यो उस्तो गर्यो। उहाँलाई यो गर्यो त्यो गर्यो भन्ने लागेको कुरा त नगर प्रमुखलाई एकल गरेर तपाईँको यो कुरामा यस्तो चर्चा भयो, हामीलाई के हो भन्ने खालको भन्दा हामी प्रश्न पार्छौँ नि त। यहाँ त सबभन्दा राम्रो कुरो त्यो चिया पसलमा गएर प्रश्न पार्यो भने बढी प्रश्न होला जस्तो छ। भने हाम्रो के भयो भने प्रत्यक्षभन्दा पनि अप्रत्यक्ष कुरा गर्ने, टाढाबाट कुरा गर्ने, बाहिरबाट कुरा गर्ने खालको प्रवृत्ति पनि भयो। यसले गर्दाखेरि समाजमा कन्फ्युजन धेरै हुने खालको भयो क्या। त्यसैले नगरवासीलाई त्यस्तो नगरेर काम गर्दै जाँदा केही बिग्रेका पनि हुन सक्छन्। त्यो बिग्रेको कुरालाई सही सूचना समयमा आयो भने करेक्सन गर्ने, त्यसलाई रोक्ने, त्यसलाई अनुगमन गर्ने खालको अवसर चाहिँ हामीलाई प्राप्त हुन्छ। त्यस्तो भइदिएको भए हाम्रा गतिविधिहरू चाहे सामाजिक रूपान्तरण र परिवर्तन हुन्छ, चाहे विभिन्न हिंसामा परेको मान्छेहरू छ, यो सबै कुरा अथवा हामीले अभ्यास गरेका नीतिहरूमा पनि त्यस्तो केही चाहिँ उहाँहरूको सुझाव छ, त्यस्तो भयो भने हामीलाई पनि काम गर्न अलिकति सजिलो हुने, उहाँको सुझावलाई पनि आत्मसात गरेर अगाडि जाने खालको स्थिति हुन्छ। तर अब नगरपालिकामा आउँदाखेरि के जागिर के विकास त्यो माग्ने हो, तपाईँको ऐन कानुनमा यस्तो केही भएको छ भन्ने खालको कुरा चाहिँ हुँदैन। यहाँ आएर मुखमा बरु अलिकति प्रशंसा चाहिँ गर्ने, पहिला मेयर साहब तपाईँले राम्रो गर्नुभयो भने पछि माग्ने, अनि यता तपाईँको यो कुराले हुँदैन भने चाहिँ बाहिर अनि दुईवटा कुरा गर्ने, मेयर साहबले कुरै सुन्नु भएन भन्ने कि भेट दिएन भन्ने। त्यहाँ हामीले यास्नु तपाईँको यो काम यस कुराले हुँदैन भन्नु पऱ्यो नि त। हुँदैन भन्ने कुरा मान्छेलाई मन पर्दैन क्या। अब हुन्छ भनेर झुटा बोल्ने कुरा पनि भएन, आज त हुन्छ भन्ने, भोलि त अनि कार्यान्वयन गर्नुपर्छ। हामी त कार्यान्वयन गर्ने तहमा छौँ, अनि कार्यान्वयन गर्न सक्ने कुरालाई हामीले हुन्छ भन्नु पऱ्यो, नसक्ने कुरालाई सकिँदैन भन्नु पऱ्यो। सकिँदैन भनेपछि अनि त्यो चाहिँ हाम्रो कुरा सुनेन भन्नेमा गयो। अलिकति अहिले अलिकति फरक छ।
यहाँले आफ्नो महत्त्वपूर्ण समय र भनाइ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
हस् त, आजको निर्धारित समय समाप्त भइसकेको छ। फेरि अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।